अगाडि बढाएको कुरा। र राजनीति यहाँ अलिकति के भने राजनीतिमा केही पाउनलाई, केही लिनलाई या केही पाउँछ भन्ने आशालाई राजनीति गर्ने आशाले पनि होइन भनेछ। हरेक मान्छेलाई अहिले राजनीतिमा सुविधा पाइन्छ कि त्यही चाहिँ सबैभन्दा ठुलो कुरा हो कि त्यसैबाट सबै कुरा प्राप्त हुन्छ कि भन्ने एउटा आश अनि एउटा भय अनि एउटा त्रास सबै कुराले सम्मिश्रण छ। मदर टेरेसाले म पाउँछु भनेर पर एउटा उद्देश्य राखेर सेवा गरेकी थिएनन्, तर मदर टेरेसालाई जुन सम्मान पायौँ, बिरलै कुनै राजनीति गर्ने मान्छेले, कुनै प्रधानमन्त्रीले, कुनै मन्त्रीले, कुनै राष्ट्रपतिले पाउला। महात्मा गान्धीले राष्ट्रवादी एउटा अभियान चलाउनु भयो। आङको लुगा खोलेर एउटा लट्ठी र अनि माथि यसो सबको लाउने गम्छा राखेर धोती लगाएर हिँड्नुभयो। प्रधानमन्त्री राष्ट्रपति बन्नु भएन, तर महात्मा गान्धीले जुन सम्मान पाउनुभयो, जुन के भन्छ इतिहास कमाउनु भएको छ, जुन पहिचान कमाउनु भएको छ, सायदै यो पृथ्वीमा अरू कसैले कमाउला। त्यस कारणले सबै थोक काम गर्दाखेरि राजनीति गरेपछि चाहिँ त्यही हो उद्देश्य, त्यही हो प्राप्ति भनेर चाहिँ त्यहीँतिर ध्यान दियो भने त्यो चाहिँ भ्रम हुन्छ। राजनीति गरेर पद प्राप्त गर्नु ठुलो कुरा होइन। त्यो पद प्राप्त भनेको चाहिँ एउटा डाँडा हो र त्यो डाँडाबाट फेरि झर्ने नै तल हो। सबैभन्दा तल माथि कमाएको पनि सबै सकिने, फेरि कमाउनलाई भने कमाएको भनेको सम्पत्ति मात्रै होइन, उसले पाएको प्रतिष्ठा पनि चुचुरामा पुगेपछि केही गाडेर तल झऱ्यो भने त ठिकै छ, नै चुचुराबाट ऊ झर्दा झर्दै सबै थोक तल पनि झर्ने भनेको राजनीति हो। त्यस कारण त्यतातिर आँखा नलाउँदै राम्रो हुन्छ। जसले सिस्नो छुन्छ त्यसलाई सिस्नोको पोलाइ थाहा हुन्छ, सिस्नोको पोलाइ नथाहा हुनेलाई त मजा आउँछ। सिस्नो खोले भए हुन्थ्यो, ओहो सिस्नो भन्ने मजा आउँछ। त्यस कारणले सिस्नोमा पानी लाउँदै म जिउमा छर्किँदै गर्छु, यो त त्यसले कति मजा लियो भनेर कहिलेकाहीँ धामीले लगाउँछ नि, त्यो धामीको देखेर अर्को त्यो के भन्छ त्यो आउने सुन्नेले पनि त्यही सिस्नो झोक्न थाल्यो भने त्यो पोलेर मर्छ। त्यस कारणले यो यतापट्टि हामी नजाउँ।